उहाँको पार्टनरको चाहिँ यो पेप टेस्ट गर्दा चाहिँ यो एचपिभी चाहिँ पोजिटिभ देखिया छ।
हजुर।
अब उहाँले चाहिँ मलाई सर्छ कि भन्नुभएको छ, यो शङ्का उब्जाउनु भएको छ। यो टेस्ट कसरी गर्ने, ओरल सेक्स गर्न मिल्छ कि, अनि विवाह गरेपछि श्रीमतीलाई असर पर्छ कि, बच्चा जन्माउँदा असर गर्छ कि भनेर यो छोटो छोटो क्वेसन राख्नु भएको छ।
हजुर, एचपिभी ह्युमन प्यापिलोमा भाइरस भन्छ। यो एक खालको भाइरस हो। यो भाइरस यति व्यापक छ कि यो लाग्ने व्यक्तिहरू नै धेरै छन्। जनसङ्ख्यामा भनौँ न, अहिले भइराखेकै जनसङ्ख्यामा जाँच गर्ने हो भने नलाग्ने भन्दा लाग्नेहरूको सङ्ख्या बढी छ है। त्यसकारण यो एकदम व्यापक छ। एउटा कुरा यो व्यापक भइसकेको भाइरस लाग्यो भन्दैमा कुनै बर्बादै भयो भनेर सोच्नु पर्दैन, किन भन्दा यो अलरेडी नै व्यापक छ होइन। अब यस ह्युमन प्यापिलोमा भाइरसको पनि विभिन्न किसिमको स्ट्रेन भन्छ, यो टाइपहरू छ। अब धेरै किसिमका टाइपहरू छन्। जस्तो मुसा निकाल्ने भाइरस पनि ह्युमन प्यापिलोमा भाइरस हो। यौनाङ्गमा मुसा निकाल्ने होस् अथवा शरीरको कुनै अन्य भागमा मुसा निकाल्ने होस्, यो सबै ह्युमन प्यापिलोमा भाइरसै हो। त्यस्तै महिलाको पाठेघरमा क्यान्सर गराउने चान्स, अब यो गराउने नै भनेर भन्न मिल्दैन, गराउने चान्स भएको भाइरस पनि ह्युमन प्यापिलोमा भाइरसै हो। तर यो दुईवटा फरक हो। अब जाँच कसरी गर्ने भन्ने कुरा छ। पुरुषहरूमा चाहिँ जुन महिलालाई क्यान्सर गराउने सम्भावना भएको भाइरस पुरुषमा जाँच्न भरपर्दो कुनै तरिका छैन। बरु फरक खालको टाइप, फरक टाइपको एचपिभी छ भने यसले मुसाहरू निकाल्न सक्छ। मुसा देखियो भने चाहिँ एचपिभी छ भन्ने कुरा यकिन हुन्छ, तर जाँचबाट यकिन हुँदैन। अब हाम्रो कन्सर्न के हो भने महिलालाई क्यान्सर गराउने किसिमको चाहिँ एचपिभी छ कि छैन, त्यो कुरा हो। अब त्यसको थाहा पाउने तरिका प्याप स्मियर नै हो, जुन उहाँले पनि उल्लेख गर्नुभएको छ। प्याप स्मियरबाट चाहिँ यो जाँच गरिन्छ। अब यो पार्टनरलाई एचपिभी छ भने, महिलालाई छ भने पुरुषलाई, पुरुष पार्टनरलाई गइ नै हाल्छ, त्यो स्योरै जान्छ। तर आत्तिहाल्नु पर्दैन। ह्युमन प्यापिलोमा भाइरसले क्यान्सर गराइहाल्ने होइन। क्यान्सर गराउने विभिन्न कारणहरूमध्ये हुन त अहिलेसम्म क्यान्सरको यही हो मुख्य कारण भन्ने अहिलेसम्म भन्नै सकिएको छैन। कतिपय वंशाणुगत प्रसङ्गसँग जोडिन जान्छ, कतिपय स्मोकिङ आदिसँग जोडिन जान्छ भने कहिले कतिपय अवस्था चाहिँ ह्युमन प्यापिलोमा भाइरसको प्रभावले पनि क्यान्सर भएको पनि पाइएको छ। अब एचपिभी लाग्दैमा त्यसले क्यान्सर गराउँछ भन्ने त होइन। र उहाँले जुन सोध्नुभयो, अहिलेको पार्टनरलाई एचपिभी छ, पछि विवाह पछाडि आफ्नो श्रीमतीलाई चाहिँ असर हुने हो कि भन्ने कुरा। अब कतिपय चाहिँ पुरुषमा एचपिभी गइसकेपछि, पुरुषमा होस् महिलामा, आफै हराएर पनि जान्छ। यो आफै हराउने भनेको चाहिँ शरीरकै प्रतिरोधी क्षमताले नष्ट गर्ने हो। कुनै औषधि छैन एचपिभी नष्ट गर्नको लागि। एचपिभी क्लियर गर्ने औषधि छैन, बरु शरीरकै प्रतिरोधी क्षमताले चाहिँ बरु त्यसलाई क्लियर गर्न सक्छ। र यदि त्यस्तो भएनछ भने चाहिँ स्वाभाविक रूपमा उहाँले आफ्नो श्रीमतीलाई सार्न सक्नुहुन्छ। अब बच्ने कसरी त भन्दा किशोरावस्थामा नै यो एचपिभीको भ्याक्सिन लगायो भने यसले क्यान्सर गराउने सम्भावना, यसकै कारणले क्यान्सर चाहिँ हुँदैन, अरू कारणले होला, तर क्यान्सर गराउने यही कारणले चाहिँ क्यान्सर हुँदैन। र पछि अब एडल्ट भइसकेपछि अब एचपिभी भइसकेको छ, एचपिभी लागिसकेको छ भने चाहिँ फेरि भ्याक्सिन लगाएर खासै फाइदा पनि छैन। अब त्यस्तोमा के गर्ने त भन्दा हरेक 6-6 महिनामा प्याप स्मियर टेस्ट गर्ने, विशेष गरी 35 वर्ष कटेपछि, 35 वर्ष कटेपछि चाहिँ 6-6 महिनामा प्याप स्मियर हेर्दै गर्ने। यदि कुनै एचपिभीले कुनै क्यान्सरको सङ्केत देखाउन थालेको छ भने सोही अनुसारले उपचार पद्धति अपनाउनु पर्ने हुन्छ र यसमा र औषधिले चाहिँ हुँदैन र पहिले नै लागिसकेको छ भने भ्याक्सिनले पनि काम गर्दैन।
उपचार
अब यो कसरी लाग्छ भन्ने विषयमा पनि थोरै कुरा गरौँ। यो लाग्नको लागि यौन सम्पर्क नै हुनुपर्छ भन्ने पनि जरुरी छैन, स्किन टु स्किन कन्ट्याक्टबाट पनि जान्छ।
जान्छ।
जस्तो कोही पुरुषले महिलाको यौनाङ्गमा हातले छोएको छ र त्यही हातले आफ्नो यौनाङ्गमा छोएको छ भने त्यो एचपिभी सर्यो, यति सजिलैसँग सर्न सक्ने हुन्छ होइन। त्यस कारणले यो सर्ने सम्भावना त बलियो नै छ। अब प्रिभेन्सनको लागि भनेको चाहिँ महिलाले, पुरुषलाई त यसले कुनै असर देखाउँदैन, महिलामा चाहिँ क्यान्सर गराउने चान्स हुने भएको हुनाले 6-6 महिनामा यो प्याप स्मियर टेस्ट गर्दै गर्ने हो भने यसकै कारणले गर्दाखेरि क्यान्सर हुन चाहिँ पाउँदैन।
यो बच्चा जन्माउँदा खासै असर पर्दैन यसले,
होइन, बच्चा त जन्माउन त्यो डराएर त सम्भव भएन नि त होइन। बच्चा जन्माउनको लागि सम्भव कुनै समस्या आउँदैन।
असर हुँदैन, आउँदैन
यसले गर्ने असर एउटा मात्रै भनेको क्यान्सरको सम्भावना बढाइदिन्छ, त्यति मात्र। क्यान्सर गराइहाल्छ भन्ने पनि होइन, क्यान्सरको सम्भावनालाई चाहिँ बढाइदिन्छ।
होइन, अलिकति बढेको हुन्छ भन्ने।
हजुर।